ब्रेस्ट हो यो?
चिकेन ब्रेस्ट।
दामी छाला निकालेछ त है।
यसमा सबैभन्दा धेरै प्रोटिन हुन्छ।
हो? सेकुवा हम्काउँदै।
पानी आयो भन्नु। अलिकति यहाँ त यताको धुवा आउँदो रहेछ क्या, यतापट्टि त।
ल, यस्तो हुँदो रहेछ।
मेरो त झगडा परेको।
कसरी?
म्यानमारकोसँग।
ए हो र?
है, दुईजना मिलेर खतरा कुटिदियौँ हामीले त।
दुईजना नेपालीले म्यानमारकोलाई? कसरी झगडा चाहिँ कसरी परेको?
झगडा अब त कम वान वान भन्छ त्यसले त। वान वान, म त के वान वान भनेको त सिङ्गल सिङ्गल आइज भनेको रहेछ क्या त्यसले। अनि मेरो पालो आइज भन्यो, अनि यस्तो क्यामेराले नदेख्ने ठाउँतिर गयो।
ए, वान वान खेल्दा फेरि त्यस्तो लुकेर हो?
ए, लड्नै बोलाएको?
अरे के?
लड्नै बोलाएको के?
वान भर्सेस वान रे।
वान वान भनेको अब त्यही सिङ्गल सिङ्गल आइज भनेको के। अनि गयो, अनि हल्का क्यामेराले नदेख्ने ठाउँतिर गयो। अनि what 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 भन्दै आउँछ। इङ्ग्लिस बोल्न आउँदैन फेरि, थाईलाई कसैलाई इङ्ग्लिस बोल्न आउँदैन। What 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 भन्दै आउँछ।
चिन्नु चिन्नु नामा? चिन्नुभयो कि चिन्नु भएन?
हो, ठ्याक्कै चिन्नुभयो, कहाँ बेचिनु?
ए आमा, के यार? भान्जी, भान्जा, आमा।
फरक देख्नु भएको भएन?
कपाल पुरा फुलेर
कपाल झरेर फुलेर ए भएको त।
कलर हो त्यो, कलर।
ल, गुड मर्निङ दर्शकवृन्द, गुड मर्निङ साथीहरू। मेरो भान्जा, ए सरी सरी, गुड आफ्टरनुन, दिउँसोको नमस्ते सबैजनालाई।
नमस्ते।
मेरो रुपेश भान्जा पहिलाको मेरो भ्लगहरूमा धेरैचोटि देख्नु भएको थियो। अनि कति वर्षको इन्टर्नमा? कति वर्षको इन्टर्न?
एक वर्ष।
जम्मा एक वर्ष बसेर आएको तिमी? थुप्रै जस्तो लाग्थ्यो त।
एक वर्ष।
हाम्रो भान्जा चाहिँ उता थाइल्यान्ड होइन?
थाइल्यान्ड, फुकेट।
थाइल्यान्ड फुकेट भन्ने चाहिँ कन्ट्रीमा एक वर्ष चट्ट त्यहाँ इन्टर्न गरेर आएको। अब नजाने?
अब नजाने।
ए,
अब अर्को देश, अब नेपालमा जन्मेपछि आयो देश, अर्को देश हेर्नै पर्ने फेरि।
अर्को देश? ल ल ल, यहाँ भान्जाहरू चट्ट भान्जा भान्जी आएको छ। आज विशेष भान्जाले के लिएर आएको छ त नि? मामालाई थाइल्यान्डको के गिफ्ट लिएर आएको छ त नि?
थाइल्यान्डबाट त म आयो भएन हजुरलाई गिफ्टै चाहिन्छ र?
पहिला गिफ्ट पठाएर आउनुपर्छ नि, पार्सल गरेर, हँ? पहिला गिफ्ट पार्सल गरेर पठाउनुपर्छ नि। खै के के ल्याएको खै त?
आजको चाहिँ हाम्रो विशेष भनेको चाहिँ अब हेरौँ त्यो चाहिँ के हुन्छ। अनि एउटा स्पेसल भनेको चाहिँ गाजरको हलुवा।
गाजरको हलुवा? ए ल ल, आज चाहिँ हो हो।
पकाउने चाहिँ त्यो चाहिँ। त्योसँग अब डेजर्टमा चाहिँ गाजरको हलुवा।
ओहो, होइन। भान्जाले कुन मोबाइल ल्याएछ अहिले?
17।
17? ए आम्मा।
खै यो मेरो उपलब्धि भनेको उहाँ गएर।
ल ल ल, भान्जाको आइफोन 17। अनि 17 प्रो त लिनुपर्छ नि कमसेकम लिएपछि यार।
त नि, मैले पनि त्यही भनेको के।
ए, दुईटा मात्रै लेन्स।
लिन्न अरे 17 प्रो, मन परेन अरे, ठुलो भयो अरे एकदम।
किन?
ठुलो भयो अनि पैसा अनुसार 17 प्रोमा खासै त्यस्तो फिचर छैन कि।
तिनवटा लेन्स हुन्छ नि त।
त्यही क्यामेरा र ब्याट्री अलिकति धेरै।
अनि हो नि त नि।
त्यसको त झन् दुईटा फोनको।
के? है, भान्जाको क्यामेरा चेकअप गरौँ। अनि जम्मा 1 र 2 मात्रै आइरहेछ। अनि 11को जस्तो 1 र 2 मात्रै आइरहेछ।
जुम इन त हुन्छ के?
त्यो त डिजिटल जुम हो के।
अनि?
किरमिर किरमिर आउँछ नि त। 6x मात्रै जान्छ त, जम्मा 6 टाइम मात्रै जुम हुन्छ।
40सम्म जान्छ प्रोमा। ठिक छ अब।
कति वर्ष फरक, कति पैसा फरक थियो र?
अब
17 र, हँ?
50,000, 40।
नेपाली? ए, लिनुपर्छ नि 17 प्रो, प्रोसम्म के, प्रो म्याक्स होइन, प्रोसम्म मात्रै लिनुपर्छ नि।
फेरि प्रो र प्रो म्याक्समा फेरि कति जम्मा 20,000 कि 30,000को फरक।
अँ त नि, प्रो लिनुपर्छ नि त।
ठिक छ अब, चल्छ मलाई त।
खै खै आमा, के तिमी अर्को भएछ?
खै के भयो?
तिमी मभन्दा अर्को भएको र?
हो र?
हँ? खै खै ओ नानी, रुपेश त अर्को भएको कि उता गएर?
होइन, उत्रै होला।
उत्रै होला हौ, म बढेकै छैन, कहाँ बढ्छ, बढ्ने
नगर्नु, उत्रै हो,
होइन,
उमेर गइसक्यो।
उत्रै
मोमो अर्को छ कि रुपेश अर्को छ?
उत्रै देख्छु है म त।
हो र?
उस्तै नै देख्छ होला आज।
अँ, उस्तै नै हो,
खै खै कपाल त फ्यात्तिर्का यहाँ।
कलर हो त्यो।
ए कलर पो हो?
होइन होइन, फुलेको पहिले फुलेको थियो, झन् थाइल्यान्ड गएको त त्यो पानी साह्रो भएर झर्ने पनि त्यस्तै झर्ने, नुहाउनु यस्तो गरेपछि 5-6 वटा कपाल हातमै आउँथ्यो।
है त्यत्तिकै यस्तो गर्दाखेरि?
अँ
ए
अहिले यहाँ आएर भएर झरेको छैन अहिले बल्ल।
थाइल्यान्ड ब्याङ्कक लेखेको टी सर्ट लाउनु पर्छ नि, लन्डन भनेर लेख्दैछ यार।
अब लन्डन जाने हो नि त अबको यात्रा।
अब लन्डन जाने अरे।
ल ल ल ल ल ठिक छ। केमा जाने, स्टडीमा जाने कि केमा जाने?
अँ स्टडीमा अब मास्टर्स गर्न।
ल ल ल घुम्न आउँछु है म,
ल आउनु।
भिजिट भिसा मामालाई 6 महिनाको।
साँच्ची हो के?
अनि ल
खै खै यहाँ के के ल्याएको छ त भान्जाले आज? आज चाहिँ स्पेसल भान्जाको पार्टी त नभन, आज स्पेसल यहाँ रमाइलो गरेर खानपिन गर्ने होइन।
अनि मामाले खुवाउनु पर्ने, उल्टै हामीलाई पो खुवाउ भन्छ।
म दिइहाल्छु नि, कति पऱ्यो म दिइहाल्छु नि।
त्यो पऱ्यो भन्ने होइन, पकाएर खुवाउने भनेको।
ए होइन, पकाउनु त तिमी छँदैछ नि यहाँ थाइल्यान्डको सेफ।
सेफ एचएम पढेको होइन।
त्यही त नि, होटल म्यानेजमेन्ट पढेको अनि
सेफ भन्ने, सेफ गएर एउटा भाँडा छैन मैले, अनि त्यहाँ रिसेप्सनमा कम्प्युटर हेर्ने हो त।
छुने होइन नि। ए हो र?
अनि फ्रन्ट अफिसमा गएको कि म त,
रिसेप्सनमा? ए हो र? त्यो किचनमा गएको होइन?
होइन मैले त भाँडै छैन हौ वहाँ गएर।
ए हो र? के ल्याएर रहेछ? दुध ल्याएर रहेछ। दुध हो?
अँ गाजर साजर क्याप्सिकम।
ओहो अङ्गुर, ल अङ्गुर ल्याएर रहेछ। ल भान्जाले काँक्रो छ,
ए हामी त बन्दा लिएर पनि बिर्स्यौँ।
बन्दा यहीँ छ क्या। ओहो सलाद, सलादको के बनाउने रे?
गाजरको हलुवा
ए गाजरको हलुवा। अरू के के चाहिन्छ नि?
अरू त छैन केही पनि यहाँ त। अलिक नदेखाउने कुराहरू
सेकुवा बनाएर खाने भए यहाँ छ भनेर।
हो। सेकुवा नि बनाउलाई ल्याएन,
चिकन त ल्याएको छैन? ए पोर्क ल्याएको छैन?
ल्याएन कि मैले भनेको यसलाई
ल ल चिकन त्यसो भए यहाँ फोन गर्छु म। के के बनाएर खाने हो?
चिकन ब्रेस्ट चाहियो अरे, अनि के हो बनाउने अरे?
चिकन ब्रेस्ट दुइटा, अब अरू त्यही सेकुवा बनाउनलाई।
ए यहीँ?
अँ
यो पहिला मैले बनाएर खाएको।
यहाँ तल अनि कोइला हाल्ने, अनि ए यहीँ माथि यसरी ढ्याप ढ्याप राख्ने
अँ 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 त्यो झिरमा नहालिकन क्या, त्यसरी त्यसरी खाएको थिएँ।
सुकुटी जस्तो।
अँ त्यसरी गरेर खाएको थिएँ के अरे। अनि अरू के छ हालखबर भान्जे?
ठिक छ एकदम।
अब घुम्नुपर्छ है।
अब
अब मेरो बिहेको सिजन पनि सकियो, लगन पनि सकियो। चैतमा दुईवटा मात्रै छ प्रोग्राम, पेमेन्टमा खिच्ने के, नत्र चाहिँ बाँकी फुल फुल घुमघाम
कता हो त घुम्न? राइनोस्कोट
सबै गइरहेको ठाउँमा के जाने, नगएको ठाउँमा नयाँ ठाउँ एक्सप्लोर गर्ने हो कि बरु नराम्रै होस्, तर नयाँ ठाउँ त नयाँ हो नि त।
हो के त्यही भन्ने म कति धेरै
राइनोस्कोट जाने कि मामा?
ठाउँ नराम्रो भन्ने कुरै हुँदैन, त्यो ठाउँमा गएर आफूले कसरी इन्जोय गर्ने भन्ने कुरा हो।
हो त्यो त
सबै गइरहेको ठाउँमा के देखाउनु है, नयाँ ठाउँमा देखाउनु नि, खोला कन्दरा डाँडा काँडा।
त्यही अब खोज्नु पऱ्यो आफूले कहाँनिर के छ।
अँ अँ कसको डायरी रहेछ यो?
ए अब दुधामाको सानो।
ए फोन नम्बरको डायरी,
अँ
नम्बर सहित रहेछ। नम्बर त फोकस नगरौँ, साँच्चीकै रहेछ त। अनि यो त फालिराखेको थियो त यहाँ त।
अब
तिन तिनवटै छ त मोबाइल त। तिन तिनवटै छ त मोबाइल त फेरि।
एउटा दिदीको, दुइटा मेरो।
ए तिम्रो दुईवटा? यो पनि हो 11?
यो पहिलाको 11।
त्यो चाहिँ मैले किनिदिएको हो,
ए उसले किनिदिएको।
मैले किनिदिएको फोन हो त्यो चाहिँ।
ल ठिक छ। भान्जा र म चाहिँ केशवटार बजारमा चिकन लिन आएको। के के अरे भान्जा? चिकन ब्रेस्ट दुईवटा, अनि अरू?
चिकन ब्रेड अरू अब त्यही नर्मलै सेकुवा बनाउनलाई।
ए ल ल ल, ए ल ल ल। यहाँ छ हाम्रो राजकुमार मामाको पसल, केशवटार बजार यता।
सुक्खा रहेछ गाउँ त।
ल दुईवटा चिकन ब्रेस्ट रे मामा, छाती, अनि अरू नर्मल। ल 1.5 केजी मासु। ल भान्जालाई गरिम भयो अरे।
ओ टी सर्ट दिएको नि भ्लग त बनाउनु पर्दैन हो।
दिने भने आफ्नै ब्रान्ड प्रमोट गर्ने हो नि त फेरि।
फेरि सुनाइदियो।
दिने पनि दिने भान्जालाई गरिम भयो अरे। अनि एउटा टी सर्ट मागेको थियो, अनि आफ्नै ब्रान्ड प्रमोसन गरेको आफ्नै फोटो भएको दिएको नि त।
ल ठिक छ। बरु एउटा लोगो राखेर आफूले जस्तो अब भुवन सिंह
मामा भण्डान ठुलो छ क्या हो?
ऊ के अरे आमा?
थापाको
मामा भण्डान ठुलो रहेछ त्यो।
ए फोटो ए
बरु भुवन सिंह थापाको BST logo बनाएर त्यसको भरि टी सर्ट छापेर बेचे भए हुन्थ्यो बरु।
होइन, मैले नि उहिले सोचेको, तर BST भन्ने एउटा जस्ता पाता छ कि, BST जस्ता पाता भन्ने सुनेको छैन उहिले विज्ञापन, थाहा छैन? ल भान्जाले मेरो टी सर्ट लगाएपछि मेरो फोटो प्रिन्टेड, ए
ब्रान्ड
यहाँ के यहाँ
जापानमा प्रिन्ट गरेको, त्यही भएर खुलिँदैन कहिले पनि। टी सर्ट बरु च्यातिर जान्छ तर खुलिँदैन।
उ त्यो अगाडि क्या अगाडि देखेन।
तर नेपालमा भएको प्रिन्टेडहरू त उस हुँदो रहेछ कि, यो टी सर्टमै टाँसेको हो नि त।
राम्रो त्यो।
अनि नेपालतिर चाहिँ यहाँ उ नै भेट्छ क्या, छाम्दाखेरि नै भेट्छ।
यसमाथि एउटा त्यो
यो त भेट्दैन नि त, यहाँ छामिने यहाँ छामिने उस्तै छ नि त। मैले अर्को पनि प्रिन्ट गरेको छु, नेपालमै प्रिन्ट गरेको, त्यो चाहिँ इनामेल टाँसेको जस्तै देख्छ कि छाम्दाखेरि नै।
एक किलो बाइक हान्न पाएन।
खानु खानु,
भ अगाएमा त।
खाइसक्यो अघि नै, खानु फेरि, खानु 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 के खानु
भयो। चिसो हुन्छ, चिसो हुन्छ फेरि।
हुँदैन। यति जाको अङ्गुर खाएर नि कहाँ चिसो हुनु।
यहाँ त एनिमी आउँदै होला कि यतातिर।
ल ल दुईवटा मात्रै खानु, दुईवटा मात्रै खानु।
फेरि चिसो हुन्छ क्या।
ल हामी अङ्गुर खाँदैन।
एक गोली त मैले हानेको।
अङ्गुर खाइसक्यो भान्जाले लगाएको। अब हामी कुकिङ सुरु गर्छौँ। भान्जाले के के बनाउँछ पनि यतातिर चाहिँ दाउरा छ,
म त आगो बाल्नै आउँदैन।
म सल्काइदिन्छु। हाम्रो दाउरा यो त होइन, यो त राम्रोसँग सुकाएको छैन। आज भान्जाले दामी कुक गर्नुहुन्छ, म हेल्प गर्छु, भान्जाले पकाउँछ। दाउरा निकाल्दा निकाल्दा आमा आउनु, ऊ रुपेश भान्जा,
आइसक्यो।
नमस्ते दिदामा।
नमस्ते बा, यतिखेर आइपुगे बा।
रुपेश भान्जाले क्या, भान्जाले आज यहाँ विशेष खुवाउँछ क्या, त्यही भएर आगो सल्काउनु लाग्यो।
यहाँ उता ठुलो छ र दाउरा किन यता लिन बल्ने दाउरा।
ए ल ल ल ल,
उता बाटोमा त आगो डढेर लाखा अझ।
ओइ
दाउरा बोकेर आउनुभयो टन्न। ढोकेर
बाजेर नबार्नु ल ल बाजी बाजी ल ल ल। यो दाउरा ऊ दियो न,
खस्यो। वाह खैरी भाग। ल बल्ने खालको दाउरा ल्याएछ।
अहिले त केही नि बाख्रा साख्रा कुखुरा
ल
बल्ने खालको दाउरा ल्याएको छु नि त मैले।
नि छैन।
ल उहिलेदेखि छैन त नि, अहिले मात्रै नभएको र?
पहिला त
तिमीले नोट गरेको छैन र? कहाँ थियो र बाख्रा?
बाख्रा थिए है पहिला पहिला।
कहिले धेरै उहिले नि, म जापानबाट आएदेखि केही त छैन नि।
पहिला हो क्या पहिला त्यतिखेर।
हो र?
अँ यति यति झार थियो म आउँदाखेरि, यो घरमा कोही नबसेर।
ल नि त अङ्गुर खानु।
ओ थाइल्यान्डबाट ल्याएको रे।
ए बै हो र,
हो र अरे।
त्यतिखेर ल्याएको त कहाँ।
यो रुम त थुप्रै भएको थियो नचलेको पुरा। हेर त माकुराको जाला आएछ त बिचमा त यार। यहाँ भान्जीले चट्ट आगो दन्काइसक्यो। ल यस्तो राखेर ताप्के राखेर
त्यसमा उमाल्ने?
यहाँ भन्छ के अरे चाहिँ गाजरको हलुवा बनाउनेले त्यति त्यति धेरै सानो सानो बनाउनु पर्दैन, यहाँ खप खप हाल न।
मैले त खुरुस खुरुस गर्न लागेको यहीँ हालिदिउँ
गाजर खाइहाल, यहीँ हाल न।
लाग्दैन क्या हो।
ऊ आमा अङ्गुर निस्क्यो।
चिसो नि।
निस्क्यो त नि। मलाई नि खोकै लागेको थियो अङ्गुर खाएर। है त्यसले म आफै जस्तो देखाएको छ तिमीलाई पनि यार, यहाँ म भएर क्या फोटो भएर
त्यही भनेको के
हाम्रो त बाटो छैन।
पानीमा
पाक्दैन नि त अन्त नुनै छैन
गाजर आदि हाल्यो, अझै पनि काट्दैछ।
त्यसमा।
आउँछ होला। भयो छोड्यो, दुइटा त राख।
पुरै काट्नु लगाएको र?
अहिले ड्रेसिङमा, अहिले ड्रेसिङ यो हाल्ने लास्टमा सजाउनु।
चाहिन्छ नि त। ल यो झन् मसिनो गरेर काटेछ त है।
यो अब अट्दैन होला जस्तो लाग्यो कि, त्यही भएर। ओए ला पानीमा गयो क्या हो, पानी पो छुयो त हौ।
बढी भयो क्या हो कि पानी?
ओके
पानी घटाउँदैन नि। त्यहीँ उ गर, त्यसले होइन कि त्यहीँ त्यसैले उठाएर हाल न, उठाएर हाल न।
के गर्ने यो उचालेर तातो होला नि, गरौँ हुन्छ क्या अब।
तातो छ? अँ त्यहीँ मुनि गरेर घोप्टाउ न यहीँ
यता उ साथमा छ के गुनिया।
ल्याएर सबै कस्तो बाङ्गे उचाल्यो कि बाङ्गे उचालेर त यतापट्टि घोप्टेको सबै आगो मऱ्यो, बलिसकेको थियो भुलुलुलै।
ए पानी गयो। पानी
भान्जीले भयो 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 क्या। हामी चाहिँ खाजा खान लागेको, गाउँको अर्ग्यानिक खाजा।
मकैमा
यहाँ चाहिँ मकै भट्टा पनि ल्याउन भान्जा, भट्टाको ऊ त्यहाँ छ।
भट्ट छ, भट्ट इधर बराकर भट्ट नुनिर कता
भट्टाको डब्बा छ भान्जा फ्रिजमाथि।
के हो यो निकाल्नु?
त्यति निकाल भयो।
सिङ्खा, उसिनेको मुङ्गी, मकै। ल डाइटिङ गर्ने मान्छे यस्तो खाऊ त अनि ठिक्क हुन्छ।
जिब्रो घाँटी पेट सबै सफा गरेर जान्छ।
ल
मासु मासु यो चाहिँ
ब्रेस्ट हो यो।
अँ चिकन ब्रेस्ट।
दामी छाला निकालेछ त है।
यसमा सबैभन्दा धेरै प्रोटिन हुन्छ।
हो ए यो चाहिँ,
अँ यो चाहिँ अब त्यही ब्रेस्टसँग बाँकी भएको, यो चाहिँ तरकारीमा।
ए यो चाहिँ करी बनाउनु, यो चाहिँ
यो चाहिँ अब अहिले प्यान फ्राई हान्ने, यो चाहिँ यसको अर्को चिकन ब्रेस्टको चाहिँ यसको चाहिँ सेकुवा बनाउने हुँदैन
ए ए
जमबाट ल्याएको
होइन, यहीँ लिएर आएको यहीँ।
मासु
अँ
आउँछ आउँछ।
बिहान बिहान आउँछ होला नि होइन?
न त एक महिना एकछिन त
सेतो मासु भनेको यो है दर्शकबिन। जति पनि बङ्गुरको, राँगाको, खसीको मासु खाइन्छ त्यो चाहिँ रातो मासुभित्र पर्छ भने यो ब्रोइलर कुखुराको मासुहरू चाहिँ सेतोमा पर्छ।
छालाहरू त फ्राई गरेर खानु मजा हुन्छ। त्यो अनि छालै हालिदिउँ होला यसमा त, सेकुवामा त।
कुन्नि त सुहाउँछ? थोरै थोरै ल्याइसक्यो हो क्या?
दुध आउने त खानु न होला के अरे, ठिक छ, झन् धेरै हुन्छ जस्तो लागिरहेको मलाई त।
ए हो र,
केही नि हुन्न। कत्रो बनाउनु सानो सानो
जत्रो बनाए नि हुन्छ। छाला निकाल क्या भन्छ, छालाले डिस्टर्ब गरेर आज बेकारमा। कति राम्रो देख्यो नि छाला निकालेर है।
खै देखाउ त कत्रो छ। जापानिज पिस त अनि एउटै त हुन्छ नि, त्यत्रै गोरी जत्रै। हेरेन म त गाउँमा हो।
कतिवटा कुकुर राख्ने हामीले पनि भन्यो भने फेरि मलाई नि एउटा भनिदिन्छ मम्मीले।
के कुकुर?
कुकुर
घरमा एउटा कुकुर छ त फेरि अर्को पनि कुकुर खोजेको?
मामा
ऊ राख्ने हो भन्दै थियो कि।
ए
आज हाम्रो स्पेसल।
सेकुवा त ऊ त्यो तारमा त बस्दैन त भान्जा, लुई लुई त। अस्ति त मैले त लामो लामो गरेको थियो,
ए अँ घोच्नेवाला भएको भए चाहिँ बस्थ्यो होइन मामा?
त्यो ऊ छ नि त। ए यसलाई गरिदिउँ, यसो तार छ क्या टन्नै अझै
त्यो तपाईँको अर्को एउटा दिनु न
अँ हुन्छ।
तार निकालिदिउँ।
भरे सानो भन न।
बान्ने खालको तार, सेकुवा उन्ने तार यता राखेको जस्तो लाग्थ्यो। धान काट्ने मेसिन यहाँ छ। आमा बाकस। ओ भान्जा, ए तारमा उनेर राखिनुहुन्छ नि
अँ के गरेको मामा?
यो झिर,
ल
यो अघिको गोलो तारलाई काटेर यस्तो टुक्रा टुक्रा बनाएको। पहिला चाहिँ त्यो तार किचनमा राखेको थियो, किचनमा राखेको कारणले त्यो आगोको धुवाले कालो भएको थियो तारै, अनि पुरै उता सारेको छ। अहिले चाहिँ यो चार टुक्रा यस्तो किन आउँदैन, यस्तो चारवटा टुक्रा छ। अनि कालो भएको कारणले धुवाको कालोले यस्तो कालो भएकोलाई फेरि यस्तो सेतो बनाउँदैछु, नयाँ बनाएको।
सेतो बनाएको अहिले नयाँ बनाएको।
अहिले यहाँ मासु सोर्ल्याक सोर्ल्याक माला जस्तै उनेर चट्ट तताएर सेकुवा उनेर खानुपर्छ।
ल भल्ल पहिलोचोटि मिहिनेत गरेको देख्नु होला हाम्रो मामालाई।
ए चारवटा झिर, हातले बनाएको झिर रेडी भयो। त्यहाँ गाजर पाक्ने लागेको अवस्था छ भने यहाँ भान्जाले मासु परिकार बनाउँदैछ
यी नाटले चाहिँ माल्टाहरू चाहिँ
हो।
सोन्दा
चिकन मसला आमाले लिएर आउनुभयो भनेको त अर्को सम्राट मसला ल्याउनु भएको छ।
त मिट मसला नि माले त
भान्जाले सानो मिक्सर बोकेर उयो त फ्रिजको छेउमा छ त। चिया सेलाइसक्यो भान्जा, तिम्रो चिया होइन एउटा चिया खाम त।
पहिला चिया खाऊ त।
पकाउनुभन्दा धेरै समय त सामान कहाँ छ खोजेर जान्छ।
चिया खाने बिर्सेर, चिया खाने बिर्सेर सेलाएछ, एकैचोटि सुलुत्तै खाइदियो। ल ल तिमी पनि खाऊ।
के
ल भान्जाले मिक्सरबाट यहाँ निकालेको अवस्था छ। त्यसरी होइन क्या, यहाँतिर भान्जाले नआउँदो रहेछ। यसले झ्यामझ्याम गर न,
के दिमाग।
यसले बिचकोले हो त्यसरी ल्याम ल्याम गर न।
आउँछ हौ मामा,
होटल म्यानेज पढेको होला यार, बजारको सामानहरू मात्रै चलाउन आउने, गाउँतिरको यो अर्ग्यानिक मसलाहरू चाहिँ ए आउँदो रहेछ।
आउँछ के?
खतरा गुलिङ नै गऱ्यो त यार। ल भान्जाले मसला किनेर ल्याएर मिसायो अलिकति। घरिघरि भिडियोमा मैले आफैले देखाउनलाई यस्तो गर्छु नि त, आज त यस्तो गर्ने मन लागेन यार।
ए होइन,
त्यही छ यसो केही यहाँ खिचेको उता नि आफै निस्किरहेको रहेछ।
ल अलिअलि
भइहाल्यो नि। पिरो चाहिँ बेसरी पिरो होला जस्तो छ।
हालिदियो, त्यतिले त लाग्छ कि
ल आज पिरो भयो नि रुमिनाको नाममा है।
ल ल ल
त्यो लगाइहाल्छ नि त्यति त।
ल भान्जाले ओहो हो भान्जा ड्रिङ्क गर्ने होइन, जाँड खाने होइन,
जुन ए म त जिम गर्ने होइन, सुस्को जाँड खाने कि बियर खाने?
जाँड खाने खाने योसँग?
फेरि लाउरे हो नि त, लाउरेले त यहाँ फेरि सिधै हालिदियो।
अँ लाउने होइन, ऊ आफै हाल्छ नि कतिको चाहिने भनेर। तेल पनि हाल्ने होला नि भान्जा,
भयो भयो भयो। यो चाहिँ यसमा ठिक छ होइन, यसमा चाहिँ अहिले पछि अलिकति धेरै नै हाल्नुपर्छ क्या।
यसमा नि हाल्ने होला नि तेल होइन र? भान्जा
हालौँ न त।
तेल हाल्छ त बाबाले त।
ब्याटर बनाउने हो र यसको अलिअलि त त्यो उसमै चोप्न पर्ने हो कि पानीमा भिजाएर के आगो मऱ्यो त्यसको भयो।
के यसको ब्याटर बनाउनु,
डुबाउ त्यसरी हो, त्यसरी लपक लपक पारेर हो त्यसरी।
यो त यहीँ राखिदिउँ क्या हो यसरी नै।
जोडिनी जोडिनी
अँ हो त्यसरी राख कि मैले त्यही राख भनेको त्यही भएर।
हो फेरि कुकुरले।
अँ के फेरि
ए मका त्यहाँ लोक्याले
भयो भयो भयो,
अँ के
गएकै लेके
ल यो गाजर चाहिँ पाक्नै लागेको अवस्था।
अनि त्यो दुध घोटेपछि,
यसको चाहिँ हलुवा बनाउने रे भान्जीले।
त्यो दुध घोटेपछि
त्यसको त्यही यही हलुवा बनाउनलाई दुध लिएर आएको।
अँ
ए गाजरको हलुवा बनाउने तरकारी यहाँ खाली भयो। यहाँ चाहिँ सेकुवा बनाउनलाई कोइला हाल्दैछु मैले।
कराई फेरि
अँ त नि हुन्छ नि, हलुवा पकाउने हो क्या त्यो कराईमा त।
ल तरकारी, त्यो तरकारी प्याज काट्दैछ
अँ पुग्छ होला है।
के ल्याउ त यसमा सान्ने
तरकारी भन्नेको लागि। पुग्छ।
परेको त
के नि हुन्न।
यो त धेरै भिटामिन हुन्छ नि होइन यो झोल के होइन भन्छ, गुलियो हुन्छ होला।
खाएर भोबा लो लो खासिहाल्यो।
ल चोखे फाल्यो एउटा
ए बाबु धोए हुन्छ, मिठाई खानु मुक्तिनाथको छुइका नफाल्नु पर्ने रहेछ।
अलिकति त थियो।
पानी।
ऊ भएछ नि त।
ल
यसले भन्दा गिलासले ठिक हुन्छ होला।
मैले त पहिलोचोटि थाहा पाएको थिचेर
देशी जुगाड। यो चाहिँ यो गाजरको उमालेको, यो त बजारमा पाइने 100 रुपियाँमा पाइन्छ नि सुप, त्योभन्दा पनि धेरै खतरनाक भिटामिन पाइन्छ।
गाजरको जुस।
भित्र छ क्या समाउने।
म पकाएर
ल है भान्जाले
ए मासु पकाउँछ हो यो त, हे जम्मै निल्नु लाग्यो।
सेकुवा उन्न सुरु गरेको अवस्था।
त्यो धेरै भयो है एउटामा झोल बनाउने होला नि है।
घरसँग छ नि सेप सेप चाहिँ
घुमाउन नमिल्ने भयो नि त यार भान्जा यार।
त्यही हो नि, तातो हुने भयो। अस्ति त मैले
दुईवटा गर्नु पर्थ्यो क्या है होइन र?
सार्न मसिनो रहेछ।
हो के अरे, अब फेरि झिरै कम हुने भयो नि त।
आउँछ नि
ल ल
ल
ल भान्जाले डबल झिरमा।
ए त आगो चाहिँ मरिसक्यो।
ल
हिल्छ त्यहाँ के पुठा झाँडा
सेकुवा हम्काउँदै।
ल ए पाक्नै लागिसक्यो रहेछ अलिअलि कुनै कुनै त।
किन त्यही होला नि।
तरकारी पाक्दैछ।
पैसा हाल्ने क्या?
ल यहाँ सेकुवा भान्जाले चेक गर्दैछ पाक्यो पाकेन भनेर।
यो चाहिँ पाके छैन। ए यो त पाके।
यता नानीले
पैसा मलाई भने ल पिने भने हाल्ने झन्
घिउमा हलुवा पकाउनु, गाजरको हलुवा होइन र?
घिउमा गाजर पकाउनु लाग्यो भन्नु न।
काका,
तिमीहरूले मलाई के भन्छ त? भेना भन्छ कि बाजे भन्छ कि?
काकाले आमालाई सिबिरिङ ल्याइदिनु भएको छ।
बाजे
सानो क्या
जन्तीहरू यता आइसकेको छ।
जान्ती तिनजना जान्ती ल पछा
आमालाई सिबिरिङ ल्याइदिनु भएको छ काकाले।
हजुर।
अब गाले होला के नाको दिनु
ए
खानु मेरो
डिकाम नि काका। आमाले माछा मार्नलाई बेसरी माछा पाछ आमा, बेसरी माछा पाछ।
मर्ले होला। अचेल कि कसले भनेको?
अँ ज्वाइँहरूले दिनदिनै यहाँ थाल बाटाका बाटा ल्याएर आएछ एउटै रहबाट।
ए
पानी हालेर खानु काका, चर्को हुन्छ फेरि।
आउँछ नि ल खा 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 ल ल ल काकालाई आज झ्याप भएन है है
काका झ्याप हुने भयो यार, धेरै ल्याइदियो कि आमाले। ल खानु, ल खानु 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 खानु, ल खानु खानु,
जाँठो नै जेसुकै होस् है।
अँ ल ल खानु खानु,
जी नुहार गुजर मिख नानी माछे माछे मिख नि
सोचेको खोलाको मजा मजा छ चाक पर्छ नि।
ल नाको नै हान मेजल काखले माने नाको झोला बुमी हामी गानी
ल खानु खानु। यसको हलुवा गाजर, यो गाजरको हलुवा बनाउनलाई।
म्यास गर्दैछु।
ल काका मासु मासु, ल जाँडसँग खानु।
गोठेको कुकुर ल
ल हाल्यो हाल्यो।
गोठे क्या गनेका सागेर
के गर्नु, गाह्रो छ।
आजकल
चिनी छ कि छैन भरू?
मजा हुन्छ ल त्यो गएर
ल घिउमा गाजर होइन, ल ठिक छ।
दुध हालिदिने हो।
ओ मामा, उ त्यो चाहिँ कहाँ बनाउने हो?
कहाँ के मलाई के थाहा त नि, अब
उ त्यो मासु
कानु बडा
तिम्रो आइडिया।
भाँडा यहाँ यो बन्दैछ।
फ्राई प्यान छ त भित्र त,
अब त पकाउनु पर्ला कि ग्यास छ कि छैन?
यसलाई कति बेला लाग्छ खाना नि? यसलाई धेरै धेरै ए
यसलाई 10 मिनट।
10-15 मिनट ग्यास
फेरि भिन्दै गेट गतिले मलाई आइतबार मङ्गलबार नि
मोटो मोटो
पोल्ला।
सोमबार चाहिँ मान्ने हुने बल्ल छिर्यो क्या।
काका पहिले झ्याप भएर आएको थियो, झन् एक
ए
झ्याप।
गिलास दिनुभयो आमाले यार।
म झ्याप भएको छैन फेरि लेखे जाति इमान आला इमानुले माथि माथि माथि
पानी आयो भन्नु न।
भात खानु कहाँ
अलिकति यहाँ त यताको धुवा आउँदो रहेछ क्या यतापट्टि त।
बाहिर ठाउँहरू सोचेको
अब दुध खनाउने होला मामा।
चिनी कामा कहाँ?
ल भान्जीले चिनी हाल्यो है,
कति गुली खाने?
कमी पहिला
चिनी कामी।
चिनी चिनी।
ए
आमा त्यहाँ पकाएको हेर्दै, पकाएको हेर्न आउनु भएको छ।
गाजर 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 हलुवा
त
गाजरको हलुवा
फिन्केटा खै त पिठा कहाँ थियो हलुवा?
ल यहाँ काका के तपाईँको
कविताले के
यो अलिकति सुकेपछि यो गाजर
साथीहरू त यहाँ पुरा ढुकेर बसेको छ तिनजना।
मेरो साथीहरू
यो भात सुक्छ नि त होइन, सुकेपछि चाहिँ अनि दुध हाल्ने क्या, अनि बल्ल सुक्खा सुक्खा भएपछि डर।
एकदम दामी
धेरै दाउरा हाल्नु नि भात
भनेको पनि मान्छ।
ए झिली, खैरी
ओ तपाईँको फोनै खाइदिनु आयो।
चाहिन्छ यति धेरै चाहिन्छ दुध?
चाहिन्न होला आधा।
अनि किन सबै हालेको त?
फेरि यहीँ राख्ने, केही नै हुन्न नि।
ए यो पाकेको हो कि नपाकेको हो?
काँचो हो।
काँचो हो?
अँ
ए यसले छेक्यो।
पिपा मलाई लैजा लैजा पिपा मलाई हलुवा दुध काम ज्याके दिनु
युट्युबमा
इसो
गाजर
युट्युबमा
इसो मोबाइल अनि फेरि बज्यो
कलर पनि कस्तो राम्रो आउँछ।
ल है।
लाग्छ क्या हो सबै।
म बनाऊ ल अनि खेर ल्याउनु काम सबै देखेर भारी केही सोमबारले हो नि
घिउ जाले होला।
इसीहरू
काका हलुवा चाख्ने बस्नु है, झ्याप हुन्छ काका गुलियो हलुवा खाएर अनि जाँडको झोल खायो।
त्यसपछि त फिनिनिन्नै हुन्छ। गुलियो खाएपछि त।
ओ के छ आमा, के छ आमा?
रिस लागेको हो? रिस उठेको हो?
हिजो क्या
किन रिस उठेको नि छोरासँग? मैले आँगला मारेँ भनेर?
अँ।
उता रुबिना भान्जीले
माया जान्छ मिजै
अँ।
हलुवा पकाउँदैछ, हलुवा खाने नखाने हलुवा?
खाने भन्नु न।
के अरे?
हलुवा पकाउँदैछ कि हलुवा खाने नखाने?
हल्ला खाने नखाने।
हलुवा हलुवा
हल्ला कान्न।
उयो कान पनि काट्छु।
मनपर्छ पर्दैन?
पर्छ।
कस्तो कस्तो हुन्छ? ती गुलियो हुन्छ कि अमिलो हुन्छ हलुवा?
गुलियो हुन्छ।
ए के को हलुवा बनाउँदैछ? गाजरको हलुवा बनाउँदैछ आज।
जेको भने नि बनाऊ होला नि।
हामीले त सुजीको हलुवा बनाउँथ्यो।
गाजरको हलुवा। भान्जाले यहाँ दामी बवाल बनाएछ त यार, सलाद लामो लामो।
धेरै भयो
त्यहीँ राख्दे।
ओ भान्जा, यो कुन स्टाइलको सलाद भन्छ यसलाई?
त्यही उमारेर त्यही खायो हुन्छ कि गाजर खाऊ अलिअलि त्यहाँ।
कुन स्टाइलको सलाद भन्छ यसलाई?
खै के भन्छ कुनै,
कटिङ स्टाइल क्या?
भोलि पकाउने
योभन्दा अलिकति पातलो बनायो भने चाहिँ चाउमिनमा हाल्ने जस्तो बनायो भने चाहिँ जुलियन भन्छ।
जुलियन।
अब यसलाई चाहिँ खै के भन्छ कुनै,
अनि के अरे चारपाटे बनायो भने डाइस।
डाइस कट ब्रुनुवा
यो चाहिँ कुन कट हो?
खै कुनै यो फिङ्गर हो ठ्याक्कै।
यो चाहिँ फिङ्गर चिप्स टाइप, फिङ्गर चिप्स। काठ काठ। ए
तेरो दिमाग।
यो चाहिँ कोइलाबाट काठ जोगाएको हो क्या?
ए छोडिदिनु पर्दैन, यो पाके
यो जान्छ कि यो तार
कोइलाबाट काठ जोगाएको हो क्या?
त पाक्यो।
पाक्यो पाक्यो पाक्यो।
बेत्यो भ्याइयो होला नि, भ्याइयो।
यो चाहिँ कोइलाबाट जोगाएको हो क्या काठ?
ए त्यस्तो स्टाइल हो।
ओहो।
ड्राई फ्रुट्स हुनुपर्ने चाहिँ माथिबाट।
अब अझै सुकाउनु पर्ने होला त्यसलाई। तितो तितो यता जा पहिला भन्थ्यो नि होइन, यस्तो
ओ my God,
हुन्छ कि हुँदैन? हुँदैन होला है।
खै हुन्छ नि, हुन्छ नि। यो सेतो सेतो छ नि, यो सेतो सेतो छ नि, यो चाटा त तितो हुन्छ। यो यही हो कि तितो हुने, त्यही भएर हो त्यो निकालेर फाल्छ नि त
के हो?
काकालाई। ल भयो भयो भयो,
प्लेटमा दिनुपर्ने एउटा
त्यहीँ मासु दिएछ कि त्यहीँ हालिदिन्छ। काका सलाद पनि खानु है। खै
सलाद यहीँ हालिदियो न,
ए कुखुरा कुकुरले ख्वापै टोक्दैलाई उजा भाङ्रे
खाँदैन खाँदैन के म देखेँ यिनीहरूले मैले नदेखेँ यिनीहरू बानी त्यस्तो
काकाको फेरि। यो कुकुरहरू धेरै बस्नु भनेको हाम्रो घरमा र काकाहरूको घरमा हो, त्यही भएर काका यहाँ बसेको सबै कुरेर बसेको छ।
तर बडा नदेखेसम्म खाँदैन क्या।
इन्ट्रोडक्सन गराउँछ है कुकुरहरूको। यो खैरी हो, हाम्रै घरमा पाएको, कालीको बच्चा हो यो।
यो
लास्टै डरपोक थियो, लास्टमा यहीँ बस्यो।
त्यसको बच्चा फेरि पाङ्री
त्यसको छोरी यो,
यो चाहिँ लास्टै डरपोक भएर कसैले लान सकेन, मान्छे देख्यो कि भित्र लुकिहाल्थ्यो, त्यही भएर कसैले लान सकेन।
त्यसको छोरी यो,
अनि लास्टमा यहीँ बसेको। लास्टै डरपोक थियो, लास्टै चिप्ले भएको छ अहिले।
त्यसको छोरी यो,
अनि फेरि यसको छोरी यो, अनि यसले पाएको पनि यहीँ हाम्रै घरमा, यसलाई नि हाम्रै घरमा पाएको, यसलाई नि हाम्रै घरमा पाएको।
यो चाहिँ ठिनको
यो चाहिँ फेरि नयाँ,
ठिनको।
नयाँ। यो पाङ्ग्रे नि हर्कपुर हो कि कहाँको हो?
विक्रम
ए होइन, यो पनि कालीको बच्चा हो कि,
ए
गोटे मामाको गोरिया
ए त्यसकै जोडी हो।
भात खाने बेलामा मात्रै आउँछ मुर्दारहरू। आज त मासु पकाएको देखेर सब यहाँ कुरेर बसेको छ।
होइन, रातभरि होला चोकाउने,
भान्जा के गर्दैछ यहाँ?
खाना माझेको
नानीले हलुवा
ओहो, भान्जाले भाँडा माझेको।
रातभरि चोकाउने।
ए हाम्रो भान्जासँग जो बिहा हुन्छ केटी, त्यो चाहिँ लक्की हो यार।
के होला?
एकदम।
यी कुरुनले खसेले
सबभन्दा खतरा यो हो कि बाटोमा राति मान्छे आउने बेला यो चाहिँ नि यसले हो क्या।
किन? हो।
प्यान खै त अब
यो निकालेपछि सोच्छ क्या, बाँकी बसेको ल पाक्यो। काकालाई हलुवा दिउँ भनेको नदिनु पऱ्यो, गुलियो हलुवा र रक्सी मिस्यो भने फेरि बढी झ्याप हुन्छ।
कुन्ती
काका अलरेडी मिरी मिरी भएको छ। ल चाहिँ काका बिस्तारै जानु है काका, Bye bye
काका त एकदम।
सोझेर
bye bye.
ल ल ल।
ल फेरि यो अघिको अब मात्रै यो मात्रै पकाउन बाँकी छ, यहाँ राख्छु है।
क्या झ्यालमा हेर त, ठुलो बोतल हो त्यो।
यो फ्राई गर्ने
झन् गाउँतिर त हो नि फल्ने, किन्नु हुँदैन,
नन स्टिक सब हराइसक्यो, सकिसक्यो।
पेटमा पर्ले क्या पाक्छ
हुँदैन धेरै तेल।
अब गयो।
मामा त पजै नगर्ने के उस्तो
के
नाम्ची बोतल अन्तरा दलेछ क्या हो?
पर्दैन, छोडिदियो त्यो।
यता त लाग्यो कि छैन।
मासु अलिक ठुलो भयो क्या, एकतिर पाक्ने एकतिर नपाक्ने हुन्छ क्या।
म चाहिँ तिमीले पातलो गर्नु पर्थ्यो भने चाहिँ है,
मलाई त्यस्तै लाग्छ।
डङ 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 हान्नुपर्ने सुरुमा।
एकतिर पाक एकतिर।
अहिले रातो भएपछि कस्तो राम्रो देखिन्छ।
किन
समाप्त हाल्नु।
अहिले चाहिँ भान्जाले भुइँमै लगेर त्यो कोहीतिर पातलो कोहीतिर बाक्लो भएको यो छातीलाई मासुलाई माथिबाट ड्याम ड्याम भनेर सबतिर एउटै लेभलको बनाएको छ, पातलो बनाएको। ल यस्तो हुँदो रहेछ है।
अब चाहिँ हो यस्तोबाट फेरि पल्टाउनु क्या बल्ल।
भयो, यहाँबाटै निस्क्यो यो त। यो निस्किसकेको थियो कि यो अघि नै यहाँ यो नन स्टिक भएको भए
गरेर आमाले सबैभन्दा सुरुमा खाना सुरु गर्नुभयो। आमा यहाँ छ है हलुवा है, ए है ल चाख्नु त, चाख्नु त यो हो त्यसरी अलि धेरै अलि धेरै
जम्मा जम्मे
मिठो छ आमा। ल भान्जाले सबै सेकुवा अझै रहेछ यहाँ।
भर्खर पाकेको भएर जुसी। ल
त्यहाँ के भन्छ नानी त्यो तिमीले पकाएकोलाई?
Grill chicken.
आहा बसा यार। आमाले चन्द्रवतीको बिहेको भिडियो हेर्दै हुनुहुन्छ, भतकुरेलाई खाना दिएको हेर्दै हुनुहुन्छ। चन्द्रवतीबाट बारीफाँटमा आएको बिहा, भान्जीले चाख्नु दिएको छेउको मासु होइन यो।
चाख्ने हो कि यो? के
उयो के
यो
हिजो पनि डोरीले
आहा
ए बिके पन्ध्र बिके पन्ध्र क्या
अथो कति तातो।
तिमीले उल्टोबाट काटेछ क्या भान्जा?
ए फेर
हँ
के भनिस् रे?
फेर डन किलिक
सिलान्ट्रो
अँ ल ल
सिलान्ट्रो कुन भाषामा?
यताबाट काट्नुपर्ने, सर सर जान्थ्यो क्या।
होइन, यसरी नै हो।
ए हो छुट्याउ त भयो, चाहिँ दामी देख्ने भोलि। ल ठिक छ। ल धनियाँ
ट्याक्क सेतो प्लेटमा यसरी देशी त नि।
अनि माथिबाट सस हालिदिने।
बबाल देखिन्छ नि।
अँ
अँ ल ल भान्जाले डेकोरेट गर्दै हुन्छ।
ल
गलबडा हाल्न, गोलबेडा म्याच उस गर्ने बिर्स्यो त्यहाँदेखि।
आ काँक्रो नि खतरा काटेछ त भान्जाले।
ल
भान्जाले दाँतले फुकाला भनेको म फुकाल्दैन भने।
ला
या ओ
दाँत झर्ला है मामा।
ढक्कन चाहिँ होइन, दाँत चाहिँ निस्केन। ल अर्को पनि,
टाढाबाट खिच्यो क्या हो।
होइन, नजिकबाटै हो।
अर्को पनि।
यो चाहिँ देब्रेतिरको दाँतले है।
ल निस्क्यो है अब दाँत अलिकति निस्क्यो ल।
गाउँमा के लिन nga पो सिर छ न त।
ओहो ल निक्ल्यो ल।
अघि त छ्वास भनेन त, अहिले त छ्वास भन्ने भयो।
बडो कठिनले।
यो एउटा फ्रिजको एउटा फ्रिज बाहिरको छ।
माइजूले घन्टीमा हाल्ने भनेको नि।
यत्तेरिका मामाको भ्लगले पनि यसो देखाऊँ भनेको यतातिर।
चिसो तातो मिसाएर खानु लाग्यो सबैजनाले, चिसो बढी हुन्छ होला। एकदमै चिसो खाने बेला चाहिँ भएको छैन। किर्मी किर्मी देखिन्छ कि जुम गर्दाखेरि।
हाय, यस्तो बनाउने वातावरण पनि छैन माइजूमा।
नजिकबाट यो परर उम्लिरहेको छ, त्यो खिच न नजिक ल्याएर किर्मी किर्मी देखिन्छ टाढाबाट जुम गर्दाखेरि।
खाइल खाइल
ल
खाइल खाइल खाइल।
यो त बढी आएछ यार।
हाई हाई
चार्ज गर्नु पऱ्यो कि अरू भन्दा नि।
यतापट्टिबाट चाहिँ राम्रो आएको थियो कि मामा।
यहाँ छ सलाद, यहाँ छ गोलभेडा लोकल गोलभेडाको अचार, धनियाँ, यहाँ छ ग्रिल्ड चिकन स्पेसल भान्जीले बनाएको, यहाँ छ बियर उम्लिरहेछ। त्यसपछि मेन छ यहाँ सेकुवा। बियर खानुहुन्छ? बियर ल चाख्नु त अलिकति,
खान्न।
मजाले मैले
नखाने? ल ल
उनीहरू गर्छ, तिमीहरू म गर्ने। ल सबैजना।
यता आउनु कि सबैजना।
ल
ल welcome home Rupesh.
ल Welcome home Rupesh भान्जा।
Welcome मामा घरमा। यसरी खानुपर्छ।
दुईटा प्लेटमा छुट्याउनु पर्ने रहेछ कि।
हेर न मैले कसरी खान्छु।
खतरा त खतरा भयो,
हो
ठ्याक्कै हालिदियो त।
ल सेकुवा हानिदिइहालौँ न यार।
पिरो पिरो नुनिलो नुनिलो च्याट्ट भयो।
हो
यस्तो गर्नु ल।
यो त मामा कस्तो खतरा मिठो भएछ।
अनि पकाएकै अनि खतरा मान्छेले पकाइसक्यो।
पाकेको छ क्या।
ठुल्ठुलो चौडा त तैँले त्यो कराईमा पकाएको पनि पाक्दैन, भित्र त रगतै हुन्छ। मिठो भएन क्या हो, अलि गरेर हातले पनि खाइसक्यो त मिठो।
मिठो हो। खाँदाखेरि को हाँसेर बस्छ।
मुखमा देखिनु पऱ्यो नि त मिठो भएको नभएको।
मिठो छ। हाम्रो रुपेश भन्दाको
रेसिपी पकाउने चाहिँ रुबिना
एक वर्ष बस्यो तिमी थाइल्यान्ड गएदेखि नै एउटै मात्रै कम्पनी हो।
हो,
के हो नाम?
By the sea.
बाइदासी। कसको यो?
By the sea hotel मेरो हो।
ल हाल बोतल फेरि।
म यो कति घन्टा ड्युटी थियो?
9 घन्टा थियो।
9 घन्टा।
एक महिना त मैले छुट्टी बिना हानेको। एक महिना चाहिँ मैले 12 घन्टा हानेँ क्या ओटी, मान्छे नभएर।
ए ए उभिनु पर्थ्यो र?
अरू पर्थेन, अरू बेलामा चाहिँ
डेस्क बोय क्या, फ्रन्ट डेस्क
ए
कुर्सी थियो, कम्प्युटर थियो अगाडि,
के गर्नु त कम्प्युटरमा?
हेर्ने कामै हुन्थेन खासै।
ए कम्प्युटरमा चाहिँ हेर्ने चाहिँ के क्या?
त्यहाँ एउटा सिस्टम हुन्छ क्या,
कस्टमर आउने अनि कस्टमरहरू त्यो एन्ट्री गर्ने।
अँ
सोरासो भन्ने सिस्टम हुन्छ। त्यहाँ चाहिँ पुरै होटलको रुमहरू हुन्छ, यो रुममा को बस्या यो रुममा को बस्या होइन, अनि तिनीहरूको पैसा चढाउने, अनि तिनीहरू रेस्टुरेन्टमा खायो भने पैसा चढाउने, अनि त्यो लन्ड्री सर्भिस हुन्छ क्या, कपडा धुने लन्ड्री सर्भिसको पैसा चढाउने, अनि केही फुटायो सामान फुटायो भने त्यसको पैसा चढाउने, अनि गेस्टहरू आयो भने यो कता हो देखाइदिने, अनि सोध्थ्यो कोही कोहीले यता नजिकतिर के छ सबैभन्दा राम्रो ठाउँ, त्यस्तो त्यस्तो खासै त।
ए ए ए
रिसेप्सनिस्ट के रिसेप्सनिस्ट नेपालीमा
त्यही
यहाँ काठमाडौँमा चाहिँ कहाँ पढायो भन्छ?
काठमाडौँमा बालकुमारीमा रिच कलेज।
ए
नाम पनि रिच।
बोतल खुला होला नै बाबु कहिले होला नि।
अहिले खान्छु। रिच कलेजमा पढेँ, स्कलरसिपमा फ्रीमा, अनि 100% स्कलरसिपमा पढेको नि म त।
ए हो र? हो र? कसरी पाएको त नि तिमीले?
स्कलरसिप चाहिँ अनि ठुलबा हुनुहुन्थ्यो, अनि त्यो ठुलबाले स्कलरसिप खुलेको भनेर भन्नुभयो, अनि मैले फर्म भरेँ स्कलरसिपको अनलाइन आफैले।
निहारै हेरेर पाएको?
अनि त्यसपछि गएर इक्जाम दिएँ पियु लेखनाथमा पियु युनिभर्सिटी हो नि त, त्यहाँ गएर उस दिएँ, अनि नाम निस्क्यो। त्यहाँ म गएर अनि स्कलरसिप लेटर लिएर आएपछि अनि कलेजमा दिएँ। अनि एडमिसनको फिस र एडमिसन मलाई कलेजमा खर्च लागेको भनेको एडमिसनको त्यो नेम ब्याज र के को हो 250 हो कि कति लेख्यो, अनि ड्रेसको पैसा 10-12 हजार हो कि 13,000 ड्रेसको पैसा, त्यति हो मैले कलेजमा तिरेको भनेको।
बाह्रमा गएर कतिचोटि तिरेको छु? बाबारमा गएर कतिचोटि तिरेको छु तिम्रो फी भन्दै?
त्यो 11मा होला नि,
ब्याचलरमा भनेको, ब्याचलरमा त म त
ए
11 र 12।
100% स्कलरसिपमा हो।
ए
पहिला सुरु सुरुमा त मलाई भन्न लाज लाग्थ्यो है स्कलरसिप भनेर। त्यसपछि एउटा म्याडमले यो त तेरो गर्व गर्ने कुरा हो भने, अनि मेरो पनि ए अँ है त हो है त भनेर मैले पनि हो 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 भन्ने मैले पनि।
त्यो त प्राउड हो नि तिम्रो। तिमीसँग ट्यालेन्ट भएर पो स्कलरसिप पाएको नि त।
तर त्यहाँ जसले नि दिएको भए चाहिँ पाउँथ्यो होला, कोटै पुग्थेन रहेछ, कोटै पुग्थेन रहेछ। कतिचोटि खाली भएर, कोटा खाली भएर फेरि
तिमी त ढिलो खाँदो रहेछ, हामी जस्तो खानुपर्छ।
रि
ल
अनि तिमी ब्याङ्ककमै चाहिँ अनि कसरी गयो त नि स्कलरसिप इन्टर्न गर्नलाई?
ब्याङ्ककमा होइन, अस्ट्रेलियाको त होइन, टर्कीको हुँदै थियो।
अस्ट्रेलियाको कुरा हुँदै थियो त होइन?
टर्कीमा चाहिँ कस्तो हुँदै थियो, 6 महिनाको मात्रै।
होइन, अस्ट्रेलियाको पनि कुरा गर्दै थियो मम्मीले।
अस्ट्रेलियामा त हुँदैन,
ए हो?
अमेरिका होला नि,
अस्ट्रेलियामा युकेमा त इन्टर्नसिप त हुँदैन क्या हो।
ए
अमेरिका चाहिँ हुन्थ्यो।
अमेरिका होला नि, अमेरिका।
अमेरिकाको फेरि त्यतिखेर फेरि ठ्याक्कै ट्रम्पले ठ्याक्कै सबैलाई इमिग्रेसन जति सबैलाई इमिग्रेन्ट जति सबैलाई बन्द गराइदिएको थियो नि त त्यतिखेर।
ए ए अँ
डिबी पनि बन्द गराइदिने भनेको थियो, गराइदिएको थियो।
सुने सेमी सिकोइरा
कुकुर हेर न, कुकुर कसरी हेर।
अनि अनि उसको टर्कीको लागि गर्ने भन्दै थियौँ हामीले। टर्कीको लागि गरेको के भन्यो भन्दाखेरि मार्च इन्टेक कि के मार्च इन्टेक थियो भन्दै थियो। हामी गएको नि मार्चमै हो थाइल्यान्डमा। त्यो चाहिँ जनवरीमा भनेको। अनि के भयो भन्दाखेरि त्यो चाहिँ 3 महिना अझै डिले हुनसक्छ, तिमीहरूको चाहिँ जुनमा, मार्च अप्रिल मे जुन, जुनमा हुन्छ भन्यो।
मलाई साँच्चस साँच्चस ल ल
अनि अब हामीलाई त्यसै नै ढिलो भइसकेको थियो। हामी फेरि कलेज सकेर इक्जाम दिएर 6 सेमेस्टर सकेर
हो
ट्रेकिङ स्रेकिङ गएर कता 2-3 ठाउँमा ट्रेकिङ गएर फर्केर अझै घरमा नि दुई दसैँ मेरो साथीहरू दसैँभन्दा अगाडि गइसकेको थिए।
ए
म फेरि दसैँ कटेर नि माघ फागुनतिर पुगिसकेको थिएँ मेरो। अनि त्यसै मलाई ढिलो भएको।
मन आत्तियो होला अरूहरू गइसक्यो।
म अब सबै गइसक्यो, लास्टमा हामी 3जना मात्रै बाँकी थियौँ क्या। अनि टर्कीको गर्ने भनेको झन् 3 महिना डिले हुन्छ तिमीहरूको भन्यो।
लेट।
अनि त्यसपछि त होइन टर्कीको त नगर्ने, अब त्यस्तो डिले हुन्छ भन्यो भन्दै थियो। अनि फ्रान्सको नि हेर्दै थियौँ, फ्रान्समै अप्सनमा राखेको थियौँ। फ्रान्सको चाहिँ के भयो भन्दाखेरि 6 महिनाको मात्रै इन्टर्नसिप, अनि गएको खर्च पनि नउठ्ने क्या फ्रान्समा गएपछि चाहिँ।
ए ए
तर एक्सपिरियन्स चाहिँ फ्रान्सको अब युरोप कन्ट्रीको भनेर राम्रो हुन्थ्यो।
राम्रो।
तर अब 6 महिनाको मात्रै, हाम्रोमा फेरि मिनिमम 8 महिना कि 9 महिना, 9 महिनाको चाहिने क्या।
ए
अनि त्यही भएर त्यहाँ गएर फ्रान्समा पनि। अनि यतापट्टि यो अर्को एउटा कन्सल्टेन्सीमा आएको, थाइल्यान्डको लागि खुलिरहेको छ अहिले। ठ्याक्कै 3जना चाहिएको छ, 2जना फ्रन्ट अफिसमा, 1जना किचनमा भनेको थियो। अनि मेरो एउटा साथीले चाहिँ किचनमा गऱ्यो, हामी 2जना चाहिँ फ्रन्ट अफिसमा गरेको हामी।
किचनमा गरेको राम्रो कि फ्रन्टमा गरेको राम्रो?
अब त्यो त आफ्नो करियर हो। अब कसैले डक्टर राम्रो कि इन्जिनियर राम्रो भन्ने जस्तै हो, दुइटै राम्रो हो नि त्यो हुन त। अब आफूलाई कुनमा चासो छ।
तिमी त फर्स्ट टाइम विदेश गएको होइन?
विदेश गएको
फर्स्ट टाइम प्लेन चढेको होइन?
हो,
कस्तो लाग्यो फर्स्ट टाइम प्लेन चढ्दा?
डर लाएर सुरुमा त सुइँ कुदाउँदाखेरि त
त्यो टेकअफ गर्नुभन्दा अगाडि कुद्दाखेरि?
टेकअफ गर्ने बेलामा क्या कुद्दाखेरि तर छिटो कुदाउँदो रहेछ नि त।
जाने बित्तिकै ड्युटीमा हाल्यो कि ट्रेनिङमा हाल्यो कि रेस्टमा राख्यो कि एक दुई हप्ता के गर्यो?
बिहान पुगेको थियौँ हामी, बिहान पुगेको, बेलुका अब दिनभरि रेस्ट, भोलिपल्ट काम।
ए है।
के भएको थियो भन्दाखेरि ठ्याक्कै हामीभन्दा अगाडि जाने, अब ठ्याक्कै तिनीहरू गएपछि अनि हामी आउने खालको हुन्छ नि त होइन।
ए अरू इन्टर्न गर्नेहरू ठ्याक्कै आउने, तिमीहरू जाने?
तिनीहरू चाहिँ जाने अनि हामी चाहिँ आउने हुन्छ नि त त्यहाँ।
ए
अनि ठ्याक्कै के भएको भन्दाखेरि हाम्रो फेरि 13 तारिकमा फ्लाइट थियो, हाम्रो एनओसी नआएको, एनओसीले गर्दा एक हप्ता डिले भयो, अब त्यो टाइम भएन तिनीहरूको। अनि ठ्याक्कै हामी आएको 2 दिनपछि तिनीहरू उड्ने भयो क्या।
ए त नि।
अब सिकाउन त पऱ्यो हामीलाई नयाँ। अनि 2 दिनमै, अनि 2 दिनमै
ए
ड्रामा
जानुपर्ने, गएको भोलिपल्टदेखि काम सुरु।
होइन म त
अनि गएँ, अब सिकेँ 2 दिन, तेस्रो दिनदेखि त एक्लै
पानी आयो।
ए
एक्लै गर्न थालेको म। अनि ए यसले त सक्दो रहेछ एक्लै गर्न नि भन्ने।
ए भने।
अब यस्तो अब त्यहाँ अरू देशहरूको आउँथ्यो होइन, अरू देशहरूको चाहिँ अलिकति अब खासै त्यस्तो पढेर नआउने खालको क्या।
अँ
हाम्रो त अब ब्याकग्राउन्ड नै बिएचएम होटल म्यानेजमेन्टको भयो नि त, अरू देशको चाहिँ त्यस्तो नहुने।
अँ
अनि एक हप्ता जस्तो टाइम लाग्ने उनीहरूलाई सिक्नलाई।
अँ अँ
अब हाम्रो त पहिल्यै ब्याकग्राउन्ड राम्रो भएको के अरे, त्यही सम्बन्धी पढेको।
अँ त्यही सम्बन्धी पढेर गएको होइन?
अब ठ्याक्कै आँखाले नदेखे पनि ए यो कुरो त पढेको यस्तो हुन्छ भन्ने हुन्छ नि त।
त्यसो भए त त्यो होटल त सबै इन्टर्न गर्ने विद्यार्थीहरूले सस्तोमा चलाइरहेको रहेछ है?
जहाँ पनि त्यही हो, नेपालमा पनि त्यही हो।
हो र?
नेपालमा त झन् फ्रीमा काम गर्नुपर्छ 3 महिना, 3 महिना फ्रीमा काम गर्नुपर्छ, 3 महिनापछि बल्ल स्यालेरी नपाउने।
अँ अँ स्यालेरी नपाउने। अँ अँ
तैँले गरिस् होइन?
गरेन।
तैँले चाहिँ के गर्छस् त?
मैले काठमाडौँभन्दा गरेको चाहिँ त्यो उसो, त्यो चाहिँ इभेन्ट हो।
ए अँ
कस्तो भन्दाखेरि त्यो चाहिँ डेस्टिनेसन वेडिङ भन्ने हुँदो रहेछ। अलिअलि धनीहरूको यो रिचहरूको चाहिँ डेस्टिनेसन वेडिङ भन्ने अहिले नयाँ ट्रेन्ड निस्केको रहेछ क्या, अलि 2-3 वर्ष अगाडि जस्तो। त्यो चाहिँ कस्तो भने इन्डियाको मान्छेहरू चाहिँ नेपाल आएर बिहा गर्ने क्या।
ए
अब नेपालमै सबै गर्ने, सबै फ्यामिलीहरूलाई अब रिचको लागि मात्रै पुरै। तिनीहरूले त 5 स्टार होटलमा 100वटा 150वटा रुम बुक गर्ने 5 स्टार होटलमा।
आमामा है।
अनि पार्टी हुन्थ्यो फेरि हरेक एभ्री नाइट एभ्री डे, 3 दिनको बिहे हुन्थ्यो। अनि एभ्री डे पार्टी, खतरा पार्टी हुन्थ्यो तिनीहरूको फेरि। मैले सोधेको एकचोटि कति जति खर्च गऱ्यो होला यहाँ भनेर सोधेको वेडिङमा।
वेडिङमा बेला बेलै। अँ
म गाउँतिर छु यहाँ।
त्यो चाहिँ त्यो इभेन्ट कम्पनीलाई चाहिँ त्यो म्यानेजमेन्ट गरिदिएको हेरेको लागि चाहिँ तिनीहरूले 3 करोड कि 3.5 करोड आइसी।
अँ आमामा त्यहाँ त त्यहाँ त क्यामेराम्यानहरू पनि 20-22 जना
मामाको भ्लग
खतरा है।
थियो होला।
क्यामेराम्यानहरू पनि अलि राम्रै राम्रै क्या।
ए भ्लग हेर न, भ्लग हेर,
त्यो एउटा एकचोटि हामीले भेटेको थियौँ, मुकेश अम्बानीको छोराको बिहेको क्यामेराम्यान हुन्छ नि, त्यसको ग्रुप
लाइट हेर यहाँ, जनता हेर यहाँ।
नेपाल आएको थियो
नेपाल आएको थियो क्या, त्यसको ग्रुप। हामी त कलेज नगई नगई इभेन्ट गर्थ्यौँ हो।
पैसाको लागि? डेली दिनको कति आउँथ्यो?
दिनको त्यही 1500देखि 2500सम्म
ए अनि तिमी ब्याङ्कक फुकेट गयो, होटलमा भोलिपल्टदेखि ड्युटी गऱ्यो होइन?
हेरी हेरी।
अनि सधैँ अगाडि फ्रन्ट डेस्कमा मात्रै
है, एक हप्ता चाहिँ मान्छे नभएर एफएनबीमा के भयो भन्दाखेरि हाम्रो म्यानेजर चाहिँ घर गएको बिहेको, बहिनीको बिहेको लागि, अनि एफएनबीमा मान्छे नभएको।
के हो एफएनबी? अँ उम्, अँ
अनि एफएन अब हाम्रो बसले चाहिँ के सोध्थ्यो भने त्यो चाहिँ मेन म्यानेजर थियो क्या।
उम्,
त्यो मेन म्यानेजर भएपछि चाहिँ कसैको छुट्टी पनि नदिने, छुट्टी नल्याऊ तिमीहरूले, बरु पैसा दिन्छु मैले तँलाई, छुट्टी नल्याऊ तर मान्छे चाहियो मलाई भन्ने क्या।
अँ उम्, अँ
अनि त्यस्तो खालको क्या त्यो। अनि त्यही भएर त्यतिखेर चाहिँ म एक हप्ताको लागि एफएनबी गएको थिएँ, फुड एन्ड बेभरेज सर्भिसमा।
एफएनबी भनेको के? ए
एक हप्तालाई चाहिँ सर्भिसमा गरेँ।
अँ
मेरो त झगडा परेको म्यानमारकोसँग है, दुईजना मिलेर खतरा कुटिदियौँ हामीले त।
कसरी? ए हो र? दुईजना नेपालीले म्यानमारकोलाई कसरी झगडा चाहिँ कसरी परेको?
झगडा अब भन्नु त अब मेरै गल्ती पनि जस्तै लाग्छ अलिअलि।
उम्,
कस्तो मैले चाहिँ त्यो न्यापकिन मिलाउँदै थिएँ, अनि मिल्न राम्रै मिलेको थियो, ठिकै मिलेको थियो।
उम्, उम्,
त्यसले भन्यो यो तेरो राम्रो भएन, अझै राम्रो बना भन्छ।
उम्,
अनि त्यसले मिलायो, 10 मिनट लाएर एउटा न्यापकिन होइन यस्तो त्यो न्यापकिन राख्ने भाँडा हुन्छ नि, त्यसमा न्यापकिन राख्ने हुन्छ नि, 10 मिनट लाएर मिलायो।
अँ अँ
अब 10, अनि मैले फेरि चाँचाले चाँचाले गरेर मिलाएँ।
अँ अँ उम्,
अब राम्रो नभए पनि त्यसको चाहिँ राम्रो भएको थियो। अनि मैले भनेको तैँले राम्रो बनाएनस् भनेको। अनि मैले त्यसलाई यस्तो भनेँ कि अब गेस्टहरू धेरै भएको बेलामा तैँले राम्रो हेर्छस् कि त्यो राम्रो गेस्ट सर्भिस दिन उस गर्छस् भनेर भने होइन त्यसलाई।
उम्, उम्, उम्।
अनि त्यसले त अब इङ्ग्लिसमा भने,
इङ्ग्लिसमा?
कसो भनेपछि इङ्ग्लिसमा भन्न?
अँ ए भन त, भनिदेऊ त, भनिदेऊ त,
त्यसलाई फेरि इङ्ग्लिसै नआउने त्यो म्यानमारकोलाई।
कसरी भनेपछि?
कसरी भन्यो भनिदेऊ त।
खै कसरी भन्ने अब त्यतिखेर भने होइन।
अँ
त न्यु खोज्यो, अनि तँलाई यो आउँछ भने तैँले कफी बनाउन सक्छस् भने होइन मलाई।
अँ अँ ए त्यसले अरूतिर लगेको कुरा।
त्यसले फेरि कफी राम्रो बनाउँथ्यो।
अँ
अरूतिर कफी बनाउन सक्छस्, आइज मलाई सिका, त्यसो भए कफी बनाउन सक्छस् भनेर भन्यो।
उम्,
अनि कफी मलाई एक हप्ता बनाउने थिएँ, मैले एक हप्तामा बनाइदिन्छु भने त्यसलाई।
उम्,
एक हप्ता टाइम दिएँ, मैले सिक्छु अनि बनाइदिन्छु कफी, मैले नसक्ने होइन भने।
उम्,
अनि त्यसपछि त कम वान वान भन्छ त्यसले त। वान वान, म त के वान वान भनेको त सिङ्गल सिङ्गल आइज भनेको रहेछ क्या त्यसले। अनि मेरो पालो आइज भन्यो। अनि यस्तो क्यामेराले नदेख्ने ठाउँतिर गएँ।
उम्।
ए वान वान खेल्दा फेरि त्यस्तो लुकेर हो?
अनि मैले
ए लड्नै बोलाएको उनले?
अरे के
लड्नै बोलाएको क्या, सिङ्गल सिङ्गल
ए
वान भर्सेस वान रे।
आइज,
अँ,
वान वान भनेको अब त्यही सिङ्गल सिङ्गल आइज भनेको क्या।
अँ,
अनि गयो, अनि हल्का क्यामेराले नदेख्ने ठाउँतिर गयो।
उम्, उम्,
अनि झगडा पऱ्यो क्या, अब धकाल धकाल भएको थियो, अनि पऱ्यो।
उम्, उम्,
अनि त्यसपछि अलिकति अब हान्दा हान्दा अलिकति त्यतातिर पुगिन्छ नि त।
उम्,
अनि त्यहाँ भयो भनेर अनि अर्को साथी आयो, छुट्याउन आयो।
उम्,
छुट्याउन आएको अनि भित्र किचनमा लाग्यो।
उम्,
किचनमा फेरि कस्तो भन्दाखेरि त्यो मेन पकाउने जुन ठाउँ हुन्छ नि त्यहाँ मात्रै सिसी क्यामेरा, पछाडिपट्टि ब्याक एरियामा सिसी क्यामेरा थिएन।
उम्, उम्,
अब किचनमा फेरि मेरो साथी भएको, मसँगै उडेर गएको, यहीँबाट नेपालमा नि सँगै पढेको साथी भएको।
उम्, उम्,
अनि किचनमा नि पऱ्यो, ए फ्रिज कहाँ धकाल लेखा त्यहाँ यत्रो उसमा बास्केटमा लसुन प्याजहरू राखेको थियो, प्याजहरू सब भुइँभरि छ होइन।
उम्, उम्,
त्यो साथीले छुट्टा जस्तो गरेर त्यसलाई समात्ने, अनि मैले चाहिँ हान्ने।
तिमीले हान्ने
अनि राति छुट्टी हुने बेलामा
कहाँ हान्यो नि? के केमा हान्यो नि?
अब के केमा हान्यो हान्यो, हान्न त त्यसले नि हात त चलायो, मैले अब त्यसलाई
अँ अँ
फोन हारापा।
समातेको, अहिले एकछिनमा उठाउँछु।
अँ छोड्दै छोड्दै।
अनि अब हान्यो। अनि त्यसपछि सेफ आयो क्या, मेन हेड सेफ आयो।
उम्, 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 अँ
हेड सेफले थाहा पायो लडेको रहेछ भनेर। हेड सेफ फेरि डरपोक, फेरि डरपोक, what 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 भन्दै आउँछ। इङ्ग्लिस बोल्न आउँदैन फेरि, थाईलाई कसैलाई इङ्ग्लिस बोल्न आउँदैन, what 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 भन्दै आउँछ।
अँ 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 अँ
अनि अब झगडा गरेको थाहा पाए पनि डराउँछ क्या, अलिक डराउने खालको सेफ फेरि त्यस्तो थियो।
अँ अँ उम्।
अनि त्यो सेफ आएपछि छुट्यो। अनि त्यो त फेरि पछि नि कम बिच वान वान भन्छ अझ पछाडि, अझै पनि पिटै खाएन भने।
अझै पिटाइ खाएर पनि। अँ,
अनि त्यो किचनको साथीले तिमी रुममा जाऊ भन्यो। अनि म रुममा गएँ त्यत्तिकै, त्यो 20 मिनट जति थियो छुट्टी हुन।
उम्, उम्,
अनि रुममा गएँ, बसेँ, अनि छुट्यो।
ओ नो।
अनि यहाँ कोतारो रहेछ मेरो अलिकति नङले यस्तो।
नानी सलाद र काँक्रो काट्दै छ भने हामी गफ खान्छौँ। अनि
भ्याइयो है मासु त।
अनि भ्याइयो। अनि भोलि पर्सिपल्ट म्यानेजरले, होटलको म्यानेजरले थाहा पारेछ, बिहान बोलायो, ठ्याक्कै स्यालेरी आउने बेला त्यस्तै थियो।
भित्र ठुप्परले रामेल मासु।
अनि बिहान बोलायो, अनि गएँ, you to have problem भन्यो। मैले चाहिँ नो भनेको, त्यसले त यस भनेर फेरि। अनि दुईजनालाई सरी भन्न लाग्यो, अनि सरी भन्यो, अनि गयो।
अनि सक्यो।
अँ
त्यसपछि त्यसलाई ड्युटीमा भेट्यो भेटेन?
भेट्यो, बोल्थेन, अनि बोल्दैन, हेर्दैन नहेर्ने।
ए बोल्दैन थियो? ए त्यो पनि इन्टर्नकै लागि आएको?
अँ तिनीहरूको फेरि कहाँको भने म्यानमारको क्या।
ए
म्यानमारमा त अहिले के भइरहेको भने अब त्यो कुप भयो नि त, उसले कुप भन्नाले मिलिट्रीले चाहिँ देशलाई कब्जा गरेको कि मिलिट्रीले चलाएको क्या, तिनीहरूको गभर्मेन्टलाई चाहिँ ओभरथ्रो गरेर कु भएको क्या।
के भएको छ अरे? को भएको?
अनि अब तिनीहरूको फेरि के हुन्छ भन्दाखेरि त्यो ठ्याक्कै यहाँ माओवादी कालमा भयो जस्तै तिनीहरूको अहिले त्यहाँ भइरहेको क्या। अब कि मिलिट्रीमा जानु पऱ्यो कि भित्रभित्र जङ्गलबाट लड्नु पऱ्यो, त्यस्तो छ क्या। अनि त्यस्तो भएपछि अब तिनीहरूको फेरि देश सबैले देश छोड्ने खालको वातावरण भयो क्या।
ए
अहिलेको सबै युथहरू कसरी देश छोडौँ कसरी हो त्यस्तो भयो। अब तिनीहरूको फेरि घर पठाइदिन नि, पठाइदियो भने गाह्रो हुने भयो।
गाह्रो हुने भयो। झगडा गरेको केसमा घर फर्किँदा भन्नु सक्छ नि त,
अँ घर फर्काइदियो भने त
तिमीलाई त मतलब भएन होइन?
अँ मतलब भएन, अब यहाँ राम्रै छ होइन।
अन्त ए त्यतिखेर तैँले फोन गरेर म आउँछु अब घर आउनु लाग्यो भनेको।
होइन त्यो त अलि पछि हो, त्यतिखेर त्यो त
पछि भेट्दाखेरि म्या यसलाई फेरि पिटिदिउँ जस्तो लागेको
छैन, पिटे त पिटिहाल्यो नि म, त्यसले त पिटेन त।
लड्यो भन्ने मात्रै भयो, त्यसले यहाँ हान्यो मैले यहाँ हान्यो, पुरा पुरा खुलाएर भन न।
ओके,
धेरै भएको थिएन, 5 मिनट मात्र त्यसले समातेको, मैले हानेँ, अब कता कता हानेँ हानेँ। अब
म्याक्सिमम चाहिँ कहाँ हानिस्?
एकजनासम्म एकजनाले हान्दाखेरि त नाक साक भाँचिने,
अनि म्याक्सिमम कहाँनिर हानिस्?
त्यस्तरी त हानेन,
टाउकोमा?
रगत निस्किने, दाँत फुस्किने हुन्थ्यो त यार।
त्यस्तरी त हानेन, त्यस्तरी त हानेन।
त्यसरी हान्यो भने त आफैले के अरे उपचार गर्नु पर्यो नि।
अनि कहाँ अलि यस्तो टाउकोतिर यस्तो पछाडि पछाडितिर हानेको कि मैले, त्यो कहाँ मुखमा हान्यो भने त फेरि होइन।
ए
घाइते भयो भने त फेरि आफैले उपचार गर्नु पर्यो नि।
त्यो गएको कति महिनासम्म, कति महिनातिर हो त्यो?
त्यस्तै 6 महिना 7 महिना त्यस्तै भएको थियो।
ए अलिअलि टेन्सन भएर निन्द्रा पनि लागेन होला है त्यो झगडा भएको 2-3 दिनसम्म त
होइन केही नै हुन्थेन,
हो?
भट्टीले
घर पठाइदिए गइदिन्छु जस्तो हुन्थ्यो मलाई त काममा। तर सबैलाई यस्तै होला है, विदेश गएर काम गर्नु चाहिँ अलिक गाह्रो क्या। अब खानै नमिल्ने हेर्नु, यस्तो माछा पकाउँथ्यो कहिले कहिले के पकाउँथ्यो होइन, त्यहाँको खानै नरुच्ने।
अर्काको
अब बाहिर जानु भने फेरि पसल पनि नभएको, 10 मिनट हिँडेर जानुपर्ने, 10-15 मिनट।
ए
अलि सबै होटलै होटल के, ठुल्ठुलो होटल मात्रै। अनि खानेकुरा किन्न जानु नि अलि 15 मिनट 10 मिनट हिँडेर जानुपर्ने।
मामाको तन्काहरू त कति धेरै हो।
कुकुरहरू
खानु दिन्छ के अरे, आउँछ इलम राखेर
अब होइन भयो अब त्यहाँ बियर त केही यत्तिकै नै खायो नि त।
खाऊ न आज त्यति टोर्ने छ नि त, थुप्रो छ नि।
तपाईँको चाहिँ सुनाउनु न यहाँ के भयो, म त एक वर्ष मिस भयो त यहाँ नेपालमा के भयो एक वर्षमा,
केही भएको छैन मेरो त, त्यही भ्लग बनाउने, भिडियो बनाउने।
कता कता जानुभयो?
यसपालि मङ्सिर लागेपछि सुरु हुन्छ नि त लगन, वेडिङ भिडियोहरू छेवरहरू खिचेर।
मासीदेखि त फागुनसम्म त
मङ्सिरमा चाहिँ बिजी भएर एउटा मात्रै छेवर खिच्नु पऱ्यो। अरूतिर पनि आएको थियो अफर
अर्कालाई पठाएर
अब ट्याक्क अब यस्तो गर्नु मान्छे खोल्नु, तिमी क्यामेराम्यान मात्र बन, तिमी लिएर आऊ, म यहाँ आफै एडिट गर्छु, तिमीलाई म 15,000
मङ्सिरमा क्या, त्यो वर्षमा अनि 1-2 महिना मात्रै हो बिजी हुने। अनि
त्यो 2 महिनाको लागि त बोलाउनु नि पार्ट टाइम।
होइन त्यसरी डबल टाइम भयो भने पठाउँछु, अरू क्यामेरालाई पठाउँछु, उसले खिचेर ल्याउँछ, मैले एडिट गर्ने।
अनि ए अनि तपाईँकोबाट हाल्ने, तर अलिकति तपाईँले बोले जस्तो चाहिँ हुँदैन होला।
अँ त्यो क्लाइन्टहरूले मलाई नै खोज्छ क्या, मेरै भिडियो हेरेर मलाई बोलाएर हुन्छ नि त भिडियो खिच्नलाई।
के भन्छ सबैले।
म भ्याउँदैन, मेरो साथी पठाउँछु भन्यो भने तपाईँ नै आयो भए हुन्थ्यो भन्छ क्या।
दुई दुई ठाउँमा पछि।
कुकुर पनि कति बगल हो।
मेरो भिडियो नै हेर्नेहरू काम दिनेहरू नै भिलेज बेसिस भयो।
तपाईँकोमा स्ट्याट देखाउँछ होला त त्यहाँ होइन? स्ट्याटहरू क्या?
स्टार्ट के स्टार्ट भने
अँ स्ट्याट भन्नु रिपोर्टहरू के कहाँबाट धेरै हेरे, कुन देशकोले धेरै हेरे,
अँ
अँ कहाँको कुन देशकोबाट धेरै भ्युज आउँछ?
एनालाइटिक्स भन्छ क्या। हेर्ने त सबै नेपाली नै हो, नेपालको धेरै, नेपालको भ्युवर्सहरू धेरै छ, नेपालको नेपालीहरू।
अँ तर अँ उम्, अँ
त्यसपछि इन्डियाको, इन्डियामा चाहिँ नेपालीहरू पनि छन् त नि इन्डियामा।
अँ
त्यो बाहेक अरूहरूले नि हेर्छ इन्डियामा पनि क्या, आसामतिरको, गोरखपुरतिरको सबै कोही चाहिँ नेपाली भाषा बोल्नेहरूले नि हेर्छ।
ए ए उम्,
दार्जिलिङतिरको, आसामतिरको, गोरखपुरतिरको नि सबै, हिमाचल प्रदेशतिर पनि कता कता नेपालीहरू हुन्छ नि त। त्यो बाहेक हिन्दी भाषै बोल्नेहरू नेपाली नबुझे पनि नेपाली कल्चर मन पराउनेहरूले इन्डियनहरूले हेर्छ।
अँ
आजै फोन गरेको थियो एउटा, 3-4 दिन भयो त्यो म इन्डियादेखि हो भनेर म्यासेज गर्ने, फोन गर्ने।
अँ
अनि इन्डियापछि अनि त्यसपछि
इन्डिया घुम्न आइज भन्छ क्या,
Dubai, Qatar, Hong Kong, UK, Malaysia, नेपालीहरू नै।
त्यो बाहिर गएको विदेश गएको।
जुठो मासु मासु
अब भात खान लाग्यो, यो अचार रहेछ अलिकति।
मलाई त फोन पारेको क्या हो
यो काटिदिनु।
जुठो मासु मासु छोछिउ नानी।
कुन
ऊ
ल खाना खान लाग्यो है, साथीहरू खाएँ।
भयो यार मलाई त। अँ मैले त टन्नै खायो अघि।
ल बाबु।
ल मामा खाएँ
दुधामा काँक्रा खाने हो कि होइन?
ओइ ओ खान्न भयो मलाई त म त अलिकति भात हाल थियो।
कुखुराको मासुको झोलसँग मिठो भएछ।
है, मिठो बनाएको रुबिनाले,
मैले जहिले मिठो बनाउँछु नि, तल खाएनस् र।
तर आगोमा पकाएको भएर मिठो भएको होला।
अँ के छुट्टै आएको के टेस्ट है, सेन्ट पनि अर्कै आएको कि।
होसी छोछिउ खालको छैन देऊ।
त्यो अहिले लास्टमा खाने कि।
भात खाएर भ्याएको यो पनि खाएर को अगाउने हो र कहाँको भात खाएर भ्याएको हो।
ए हलुवा त बिर्सिन क्या,
ढोका ठुन, ढोका ठुन नानी।
हलुवा त अलि लास्टमा खाने हो,
अझ नि हालिदिन्छ क्या अहिले जुठो भएपछि कसले हालिदिन्छ? हालिदिउँ
अगाडि त के खाने। अँ
यहीँ हालिदिनु ल। रुबिना एउटा भाँडा लिएर नि तल मलाई हलुवा हाल्न।
यहाँ हाल्नु यहाँ। भयो
रुन्नु ल, एउटा भाँडा ल्याउँछु, रुबिनाले मलाई एउटामा हालिदिनु।
ल
गाजरको हलुवा
धेरै
भयो भयो। ओहो मिठो भएको रहेछ भयो,
यो त भोलि खाजा खाइने हुन्छ क्या।
यहीँ राख।
कस्तो मिठो।
बच्यो भने
बाँच्छ यति धेरै कसले खान्छ? भात छ भित्र।
हो भात खाने हो म त
भातै हो यो त।
बिहान भात खाएदेखि केही पनि खाएको थिएन। अनि
पुरा जमेका
वानमा खिच कि कतिमा?
वानमै हो।
ल मैले गाँडो के अरे कि छोरा अब कि बाबु कि के
ल
मैले अलि लिन जान्छु दुधामा।
आफै लिन जान्छ?
आफै लिन जान्छ क्या छोरीले ल खानु।
अँ तपाईँ खानु,
पहिलोचोटि खाएको गाजरको हलुवा या, कस्तो मिठो भएछ। खाऊ न अन्त।
बनाउन नि सजिलो है, अलिकति त्यो उमाल्दाखेरि चाहिँ टाइम लाग्ने भरोसा हो।
ए मिठो मिठो
अलि लास्टमा खान्छु म त।
दुध आउनु
भात खाँदा भातै मिठो। ल हाम्रो जन्तीलाई यहाँ भात दिँदैछ भान्साले।
त्यो त्यहाँ हालिदिएको जान्तीलाई।
जन्ती यसरी क्युमा छ, क्युमा आफ्नो आफ्नो थालमा आफ्नो आफ्नो दिनु है।
ल ए है ल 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
ओहो भाँडा त आमा।
चारजना
के हो यार, कुकुर त दिनदिनै बढायो बढायो यार। आज दर्जनै पुग्छ क्या यार। हिजो एउटा कस्तो खतरा कुकुर आएको थियो।
खाइ भ्यायो।